तिमीले जिन्दगीमा धोका खान्छौ कि छैनौ मायामा? के भन्दै थिएँ म? बिर्सेँ। ल ठिक छ, thank you so much डबलमा।
खान्छु। कम्प्याटेबल वाला पार्टनर नभेटेर हो, मतलब हुन्छ।
अनि तिमीलाई कोही मनपर्छ कि पर्दैन आजकल?
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
लभ एट फर्स्ट साइट टाइपको भएछ कि भएको छैन?
तपाईँले किन भन्नु? तपाईँ नै रहेछ भने।
Congratulations, congratulations, great, successful person.
Thank you, sir.
Good.
तिम्रो ओरिजिनल नाम के अरे? सजनी हो कि के अरे? सजनी हो?
It's not Sajni, it's Sajina.
A sorry, Sajina. के भन्दै थिएँ म? बिर्सियो। ल ठिक छ, thank you so much डबलमा। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। ओ सजिना, तिमीले जिन्दगीमा धोका खान्छौ कि छैनौ मायामा?
खान्छु।
खान्छौ। कति वर्षको उमेरमा खाएको?
अस्ति भर्खरै, my last relation.
के भन्छ, भर्खर भर्खर हो? आलो घाउ हो कि?
हिल भइसकेको।
ए, हिल भइसक्यो भनेपछि त्यति ठुलो गहिरो घाउ होइन।
अब के भन्ने, अब गहिरो कि नगहिरो भन्ने कि, अब सिचुएसन त गहिरै हो।
गहिरो घाउ होइन रहेछ त्यस्तो। चाँडै हिल हुने भनेपछि त गहिरो घाउ होइन रहेछ।
2 वर्ष भयो।
2 वर्ष त्यति गहिरो होइन। 2 वर्षमा नि कति गहिरो सम्बन्ध भन्ने कुरो पनि हुन्छ कि, त्यस्ता कुराहरू पनि।
एक दुईटा फुल हानेर अनि बल्ल ग्यालेक्सी हान्नुपर्छ भनेको होइन हजुरलाई मैले। हान्नु। अब अनि जिन्दगीभरि उसकै नाम जपेर बस्नु त?
जप्नु त त्यो त होइन, त्यो त मैले भनेकै छैन नि, किन जप्नु बेकारमा?
अनि कस्तो छिट्टै हिल हुने भनेको गहिरो होइन भन्नुहुन्छ। अहिले आजको भोलि कतिजना आजको भोलि अर्को अर्को भइरहेको हुन्छ। 2 वर्ष धेरै भयो। अनि I'm still single भनेपछि।
कुरा यस्तो छ। अनि मिङ्गल हुन मन लाग्दैन आजकल कि अगुल्टाले हानेको बिरालो चट्याङदेखि तर्सिन्छ टाइपको हो कि, अल बोइज are same टाइपको हो कि, त्यस्तो पनि हुन्छ है, धेरै कुराहरू हुन्छ कि।
कम्प्याटेबल वाला पार्टनर नभेटेर हो, मतलब हुन्छ नि त्यो भाइब्स,
भाइब्स म्याच हुनु पर्यो।
अब भाइब्स म्याच हुने मान्छेहरू के अरे भेटेको छैन।
भेट्छ, भेट्छ।
भेट्छ।
अनि तिमीलाई कोही मनपर्छ कि पर्दैन आजकल? कोही मन परेको छ, कोही हुन्छ नि यसो?
मन परेको भए त मेरो लभ परेर बसिरहेको अहिले।
के अरे? फर्स्ट साइट हो कि के हो, साइट लभ भन्छ नि त्यस्तो, वान साइड के भन्छ अरे? love at first Sight, A love at first sight टाइपको भएछ कि भएको छैन?
One side love. म तपाईँले किन भन्नु? तपाईँ नै रहेछ भने।
म कसरी हुन्छ, मलाई कसले मन पराउँछ र guys?
Don't underestimate yourself.
मलाई सबैले हेट गर्छन् guys.
Thank you so much Parang.
भन न भन, के गर्नु, टिकटकमा गफै गर्नु रहेछ आज, खोकी लाएर यसो गीत नगाएको के यसो।
हुँदैन, कति पछि जोइन गरिरहेको।
रमाइलो गराएको के, त्यही भएर सबैलाई यसो गफसफ गरेर।
अँ, एउटा गीत सुन्नु।
भन न। गीत त गाइन्छ तर धेरै गाइन्न नि त।
एउटै सुन्न पाएन, कति भइसक्यो।
धोका।
धोका?
होइन कि मायामै धोका पाएको भएर हो गफ गरेको सुरेश के भन्दै हुनुहुन्छ होइन। धोका मेरो चाहिँ कस्तो थियो भने म जोसँग रिलेसनमा थिएँ उसले उसको एक्ससँग मलाई चिट गर्यो, उसको एक्सको फेरि बिहे भएर बच्चा थियो, अनि मतलब उसको एक्सले पनि उसको बुढालाई चिट गर्यो, अनि उनीहरू दुईजना मिलेर अर्को दुईजनालाई चिट गर्यो।
अनि तिमीहरू दुईजना नि मिल्थ्यौ नि त नि।
मतलब उसको बुढासँग? अनि that's not पोसिबल नि त, किनकि उसको बुढालाई त थाहा छैन नि त they cheated on उसको बुढा भनेर।
jealous गराइदिनु। ए ऊ थाहा छैन?
मैले भनेकै छुइनँ म अब।
ठिक छ, नभनिदियो बिचरा। घरबार भएको मान्छेलाई किन भन्नु।
त्यही त। या त्यही भनेर नभनिदिएको। अनि अब म त उसँग बिहे गरेको थिएन नि त, अब म त उसको गर्लफ्रेन्ड थियो। अब मलाई चिट गरे त त्यो ठिक छ, अब उसको बुढालाई गएर मैले भनौँ कि तेरो बुढी त यहाँ योसँग गएर चिट गर्यो भन्नु भने फेरि उसको त दुईवटा फ्यामिली बिग्रिन्छ नि त।
त्यस्तो भन्नु हुँदैन, ठिक छ।
अनि यस भनिनँ मैले।
है।
किन वाइ यस्तो यस्तो स्माइल किन?
गहिरो सोचमा होइन, म यसो सोचेँ कि है, मान्छेहरू बिहे गर्छन्, के कुरा चित्त बुझ्दैनन् होला है।
अनि बिहे गर्नु नै अरूसँग थियो भने त्यो एक्सलाई किन छोडेर एक्स बनायो? त्यहीसँग बिहे गर्थ्यो।
है, अलि सोचेर सम्झेर गर्नु नि है बिहे पनि।
बिहे गरेर बच्चा जन्माएर 1-2 वर्षपछि त्यही मान्छेसँग घरिघरि एउटै मान्छेसँग घरिघरि चिट गरिरहेछ मतलब भयो।
यो समाजै यस्तै हो कि यो आजकल यो कलियुग भन्थ्यो, हो होला, यस्तै हो।
तपाईँहरू यस्तो रेकर्ड गरेर नहाल्नु नि फेरि, अब काहीँ मलाई देख्यो भने त उनीहरूलाई फेरि पिन्च हुन्छ, मतलब मेरो कुरा गरेछ लाइफमा भन्ने जस्तो हुन्छ। नाम त ल्याएको छैन के
नाम त लिएको छैन नि त। नाम नलिएपछि कसैले केही पनि भन्न मिल्दैन यहाँ।
तर उनीहरूलाई उनीहरूलाई थाहा हुन्छ नि त मैले उनीहरूको।
को को के थाहा, उसलाई मात्रै थाहा हुन्छ नि त, अरूलाई त के थाहा त।
अँ,
यस्तो रहेछ है। ट्याङ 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 ट्रायङ्गल भन्थ्यो।
पुरा अझ मसँग फाइट खेल्न आएको क्या, लाइक उसले गएर चिट गरिरहेछ होइन, म जोसँग रिलेसनमा थिएँ उसँग चिट गरिरहेछ होइन, अनि मसँग फाइट खेल्न आएको क्या राति।
त्यो छोरी मान्छे।
यस।
ओए, दम त रहेछ।
झगडा खेल्न आएर अझ मतलब हुन्छ नि, तँभन्दा अगाडि म थिएँ यस्तो टाइप क्या।
अनि जगल्टाइदियो रैँ रैँ परे क्या हो, रोइ कि रोइ टाइप।
मसँग परेन, मलाई त केही पनि गर्न सक्ने आँट छैन, गरे भए मैले काटाक्चुक पारिदिन्थेँ। मैले त्यस्तो रिस उठेको थिएँ क्या। अनि मेरो रिस त्यो बिचरा त्यो मेरो एक्सलाई पोखिदिएको क्या, मतलब त्यसको पनि एक्स मेरो पनि एक्स, त्यसलाई पोखिदिएको कि त्यसलाई त यस्तो कुट्यो, त्यसलाई कुटेको देखेर मलाई रिस उठ्यो क्या फेरि, किन कुटिस्? म जस्तो राम्रो मान्छे तिमीहरूले डिजर्भ गर्दैन तिमीहरूको लाइफमा। अनि त्यो फेरि जो चिट गरेको थियो त्यसलाई म दिदी भन्थेँ कि
अँ, दिदी भन्थ्यो।
उसको एक्स। यस, राम्रो टर्म्स के दिदी भन्थेँ। अनि